डोकोभरि फुल। उफ। हेलो डेडी। आता! यति ठुल्ठुलो छ भाइ नास्पाती त। मजाले खाँदैछौँ बदामको। आजभोलि चाहिँ तरकारी खाए पनि यही फर्सीको मन्टा, लट्टेको साग खाए पनि यही, नखाए पनि यही। वाक्कै भइसक्यो। हिजो बेलुका मात्रै खाएको, अब आज फेरि टिप्दैछु फर्सीको मन्टा नै बेलुकाको लागि। दिउँसोको बिहानको खाना खाएकै छैनौँ हामीले चाहिँ। फर्सीको मन्टा पनि फुल्नु थालेछ। अब यो फुल्नु थालेपछि चाहिँ गट्टा लाग्ने बेला हुन लाग्यो नि त। यस्तो राम्रो फर्सीको मन्टा छ कि यहाँ। यो हाम्रो काइला बाजेको घरमा सुँगुर छ है। हाम्रो टोलमा सुँगुर नै छैन यसपालि त, दसैँमा काट्ने। हामी 8-9 घर छौँ, 8-9 घरमा सुँगुर कसैको घरमा पनि छैन। अनि यो चाहिँ हाम्रो पापजेठहरूको बाख्रा है, धेरै छ। पर त कति ठुलो छ हौ। आम्मामा, खसी हेर्नु त, खसी। आम्मामा, कत्रो ठुलो खसी हौ त्यो। म आज मात्रै पो याद गरेको, यति ठुलो खसी थिएछ यहाँनिर। उफ, घाम चाहिँ लागेको छैन, तर एकदम धेरै गर्मी छ। मकैको गद्री खाने बेला भएको छैन। घोगा चाहिँ कति ठुलो ठुलो देखिसक्यो। अबको 10-15 दिनमा चाहिँ गद्री खाने हुन्छ। म चाहिँ फटाफट तरकारी टिप्नु पऱ्यो के, छिटो छिटो गएर तरकारी पकाएर भात खानुपर्ने छ। हाम्रो पापजेठाको घरको ड्रागन फ्रुट चाहिँ फुल्न थालिसक्यो। हाम्रो घरको चाहिँ कहिले हो ड्रागन फ्रुट क्या हो, कस्तो मजाले फुलेछ है यहाँ। गाउँघरमा चाहिँ यसरी मकै बारीमै फर्सीको मन्टा टन्नै हुन्छ क्या। अब यो कोदो रोप्ने बेला नभएसम्म मात्रै हो। कोदो रोप्ने बेला भएपछि यो सबै उखालेर फ्याँक्नुपर्छ। अनि खासै फर्सी फल्दैन है। उफ, फर्सीको फुल। चेतो, छिटो आउनु। आजको तरकारी फर्सीको मन्टा र फर्सीको फुल यति टिपेर ल्यायौँ। अब चाहिँ केलाउँछौँ अनि खाना तरकारी बनाएर खाना खान्छौँ। तरकारीहरू सबै रेडी भइसकेको छ। थोरै सुकुटी, करेला, इस्कुस अनि फर्सीको मन्टा, यो सबै मिक्स गर्न लागेको छु मैले। अब चाहिँ म तरकारी पकाउँछु है त। अब चाहिँ तरकारी पाक्न लागेको छ। यता हाम्रो खाना पनि पाकिसकेको छ, मकैको भात गिलो गिलो। अब तरकारी पाकिसकेपछि चाहिँ हामी खाना खान्छौँ।
के को खाने?
त्यो हिङ होइन है, भात खाने बेलामा। झोल। लो, लिनु, लिनु, आफ्नो आफ्नो।
खाने।
लाग्यो पकाउँछ?
लाग्यो।
नुन लागेको छ सेतो? उफ, अब चाहिँ खाना खानु पर्यो। मैले खानु पर्यो अब चाहिँ। फुलको बिरुवा त यति ठुल्ठुलो छ, एक काना पुग्छ होला। फुलको बिउको धनी उहाँ, लगाउने उहाँ, फुल्छ कि फुल्दैन अब हेर्नुपर्छ। एक डोकै भइसक्यो, म बोक्नु पर्यो। कति राम्रो देखियो। म चाहिँ खेत आइपुगिसकेँ होइन। हाम्रो माम कान्छी र बहिनीले चाहिँ आधी सकाउनु लाग्नु भएछ। ओहो हो हो, कतिको घामले पोलेको छ माम कान्छी? पोलेको छ कि छैन? यस्तो गर्मी छ। त्यहाँदेखि आइपुग्दै यस्तो पसिना हुन्छ। आम्मामा, काम गर्नु त गाह्रो छ धेरै। दुईजनाले धमाधम धान गोड्दैछन्। अब म पनि गएँ धानबारीतिर। डोकोभरि फुल। अब यो फुल चाहिँ अस्ति हामीले झार उखालेको कान्लातिर रोप्ने हो। म सुरु गरेँ, अब म पनि धानबारी पस्छु। हामीले यो धान चाहिँ गोडिसक्यौँ, एक काला मात्रै थियो। अब खाजासाजा खाएर यो कालामा फुल रोप्नु पर्ने छ, सयपत्रीको फुल। अनि माथिको फुल पनि टुप्पो टुप्पो खसी पारिदिनु छ। यस्तो गर्मी भएको, घाम चाहिँ लागेको छैन, पानी परोस्। लु भयो। आया, अब हामी चाहिँ नासपाती टिप्न जान्छौँ, कृष्मी र म। आमी होइन, यता, यही नासपाती त पाकेको छ हौ, कस्तो राम्रो। ल, यति ठुल्ठुलो नासपाती छ है। नासपाती खाएर काम सुरु गर्ने हो। माथि नुन खुर्सानी पिसेर पो खानुपर्छ होला। कान्छी, याक्सी खुर्सानी खै त? माम कान्छी, त्यति गर्नुहोस् त। एकछिन है कृष्मी। हेलो डेडे। आका, झन्डै मेरो हात गएन। यति ठुल्ठुलो छ है नासपाती त। एकछिन एकछिन। टिपिराख कान्छीलाई। रहेछ त। फाल त भुइँमा। यहाँ लिची रोप्नु भएको रहेछ जेठाले। नुन खुर्सानी नासपातीसँग खानुपर्ने। गरम गरम।
फेरि रहर बुढो मान्छे सेप्दे सेप्दे।
यो चाहिँ घिरौँला। यसलाई चाहिँ चुचे करेला भन्दो रहेछ, तर हामी चाहिँ घिरौँलै भन्छौँ हाम्रो गाउँघरतिर। सहरमा घिरौँला चाहिँ अर्कैलाई भन्दो रहेछ। होइन, यो काँक्रा कहिले फल्नु पर्ने हौ? काँक्रा फल्ने त अत्तो पत्तो छैन त।
फल्छ।
यस्तो राम्रो फुल फुलेछ है यहाँ। करेलाको झाउ पनि कस्तो राम्रो हाम्रो यामोहरूको।
कति?
हेर्नु त माम कान्छी नासपाती।
हस्। नास्पाती पनि दुई दानाले नै 1 किलो होला जस्तो छ। कत्रो कत्रो नास्पाती। लोकल टमाटर मिक्सी रहेछ।
इति खोल्छ।
सिरानमा फोटो छ भन्थ्यो। यहाँमुनि कहिले इस्कुस स्याम होला क्या सिट्यामै इस्कुस। यहाँको कुरो फेरि डक्कै छ। नुन खुर्सानी पनि रेडी भएको छ। कस्तो दामी हौ, आम्मामा, खल पनि कत्रो हौ यहाँ त।
भैँसीको टाउको जत्रो।
कति राम्रो पाठा। काँक्राको ल होइन, यताको काँक्रामा चाहिँ रोग किन नलागेको क्या? हाम्रो घरको त हेरि नसक्नु छ हौ काँक्रा। यहाँहरूको काँक्रा फल्दा त यहाँ त कम्ती फल्दैन होला। मस्त, आकन मस्त फुल्नु थालेछ।
सब हरियाली।
मस्त। झाउका है? काँक्राको झाउ त।
आमाले सेकै रसिलो होला है।
होला। सुँगुर चाहिँ सानो रहेछ, सुँगुरको।
ओ, अन्को
नामामा। ओइ, ए सुँगुर, सुँगुर, के छ खबर? इस्कुसको लहरा पनि मस्त छ है यहाँहरूको। हात धोएको नि थिएन म त।
बुकाची। आटुन।
खानै खस्यो।
आको साह्रै डुम्नै हिँड्नु लाग्छ।
Am gelap tu datang dulu. Am gelap datang dulu.
Emang bikin kok coba.
होइन, गएको म गन्छ। खाजा साजा खाइयो है। अब यो माथिको अस्ति मैले फुल खसी पारेको थिइनँ, अब खसी पार्छौँ आजको। अनि तल फुल रोपेर घर जान्छौँ। यसरी खसी पार्नुपर्छ क्या फुल, यसरी अस्ति नै पार्नुपर्ने थियो, मैले घामले नसकेर खसी नपारी गएको। हाम्रो धान चाहिँ कति धेरै मरेको छ यसपालि बिच बिचमा। हाम्रो मात्रै होइन, प्रायः सबैकै धान मरेको रहेछ क्या। को हिँड्नु भएछ बिचतिर? यत्तिको भइसक्यो है हाम्रो धान। तल छेउछेउतिर चाहिँ कृष्णीले फुल खसी पार्दैछ। म चाहिँ अब यो माथितिर गर्छु। कृष्णी, इन्ता ठम्पा आडे, अन्त ठम्पा। पल्लो काल्लामा नि छ, यो काल्लामा नि छ। हाम्रो खेत यो, अनि उताको यो, अनि यो ठुलो गरा। तल चार काल्ला छ, यहाँ माथि तिन काल्ला छ। उफ, गाउँघर यस्तै छ। धान गोड्ने बेला हुन हुन लाग्यो है। कृष्णीहरूको चाहिँ औषधि नहालेको भएर एकदम धेरै धानमा झार थियो, त्यही भएर हामीले आज धान गोड्न आएको। उफ, अब हामी चाहिँ पर डाँडा जान्छौँ यसो खेतहरू हेर्नको लागि।
अनि तल गएर फुल रोप्छौँ, हामी चाहिँ घर फर्किन्छौँ। यो आहाल सफा नगरेर आहालको पनि बिजोग छ यहाँनिर, यस्तो छ आहाल। अब चाहिँ हामी यहाँ फुल रोप्छौँ। घाम पनि मस्त लागिरहेछ, खाजा नखाएको भए चाहिँ देखेर सकिसक्थ्यौँ हामीले। उफ, घाम चर्किन थाल्यो है, त्यही नै हामी फुल रोपेरै जान्छौँ। घामले सकेन है हामी चाहिँ, अनि बल्ल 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 फुल पनि रोपिसक्यौँ। क्रिस्मिकाले घाँस बोक्दैछ। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। क्रिस्मी, ए कत्रो कत्रो ठाउँ किन उखालेको? तर म भिडियो खिच्थेँ नि त। ला कति ठुल्ठुलो ठन्के खै ल्याउ त, कति ठुल्ठुलो ठन्के रहेछ हो यहाँनिर। आम्मामा, खान चाहिँ मिल्ने हो कि नमिल्ने रहेछ नि। अब चाहिँ हामी घरतिर लाग्छौँ। आज चाहिँ हामी हाम्रो चौतारीमा बहिनीहरूले आँप खाने भनेर रहेछ, आँप नास्पातीहरू। म पनि जाँदैछु। आज त चौतारी भरि भरा रहेछ। माइला कहाँ छ घाँस गयो अरे? हल्ला त्यही कराएको जस्तो लागिरहेको थियो मलाई भर्खर त, भर्खर त्यही हल्ला गरिराखेको जस्तो लागेको थियो। आमा, यति धेरै खाइसक्छ?
खानुपर्छ म त।
आमा, एक बाटै छ त। चौतारीको काम लागिरहेछ जे होस्।
अनि मैले अघि आउन एउटा टिपिदिनु।
ओए भयो भयो। मा ब्याकग्राउन्डमा त कति राम्रो देखेको पारीतिर। आम्मा। आजको वेदर चाहिँ एकदम क्लियर छ है। यहाँबाट कस्तो राम्रो देखेको मेरो भाइ बहिनीहरू। अब चाहिँ हामी यहाँ बसेर खान्छौँ। यिनीहरूले के के बनाएछन्, टक्क चप्पल चाहिँ राखेछन् यिनीहरूले। ठिक, गुड। नास्पाती पहेँलो भइसकेको छ।
खाना हो।
नास्पाती, आँप, क्रिस्मी र कान्छीले यसले आँप टिपेको अघि।
दिउँसोको खाजा।
आम्मा, ठिक छ नि त ठाउँ, चिसो पऱ्यो है। क्रिस्मी, कौशल, निमेश, हाम्रो जोनिया, कर्ली हेयरवाली, कर्ली कर्ली चौरी परेको। अनि यो चेतना राई, यसको कपाल अघि मैले बाँडिदिएको। औँठी राजेश आमै काका होइन। चौतारीमा बसेर आँप, स्याउदाना होइन, नास्पाती काटेर मजाले खाँदैछौँ। बदाम।
मकै भाजी तर।
फुपूलाई थपिदिनु, नास्पाती पनि दिनु फुपूलाई।
नास्पाती।
अथा मच्छरले टोक्यो।
यसरी मिठो हुँदो अरे, मैले टेस्ट गरिसकेँ।
तर स्पाइसी पनि हुन्छ, मिठो पनि हुन्छ।
पुरै मसाला घोलिएपछि मिठो। आँप चाहिँ बाहिर निस्क्यो। खाऊ है, खाऊ। खाऊ न।
सबैले टिपे त एक एकवटा। यसो गर अनि सबैले ल्याऊ, सबैले छिटो। कति रमाइलो नि। लु खाम खाम खाम।
यो पनि खाने।
चाहना मिस भयो यहाँ, चाहना छुट्यो।
कौशल माइला। कौशल।
अँ, दुईजना त।
ऊ सानोको मम्मी त गेम खेल्नु भन्दा नि नमानेको। को चाहना।
बहिनीले सक्दैन भनेर होला नि मान्छेले।
होइन, मान्छेले नि गेम खेल्नु भनेको चाहनालाई मानेन। मसँग चुम्बक छ नि।
चाहन्छ नमानेको।
यो भने।